आज यो कथाबाट हामी सिक्नेछौँ है, कथाबाट सिक्नेछौँ। एकजनाको आँखा बाँधिदिनुहोस् त, उहाँको एकजनाले बाँध्नुहोस्। ल तीनजना छोड्नुहोस्, आउनुहोस् त, तपाईँ आउनुहोस्। उहाँको आँखा बाँधिदिनुहोस्, उहाँको नदेखिने गरी आँखा बाँधिदिनुहोस्। एकछिन हामी यो कथालाई बुझ्ने प्रयास गर्नेछौँ। पछाडिबाट बाँधिदिनु त, सुरुमै नदेखिने गरी। सोध्नु होला देखेछ कि देखेको छैन? देखेछ? एकछिन। ल त्यति भयो भने पुग्छ। ल एक फनक्का घुमाइदिनुहोस्। ल अब टोइलेट जानुहोस्, टोइलेट टोइलेट ननिकालिकन टोइलेट जानुहोस्। ल टोइलेट जानुहोस्, तपाईँ जानुहोस् अगाडि, किन यहाँ बस्नुभएछ? ल टोइलेट जाँदै हुनुहुन्छ है, जानुहोस्, कहाँ जानुहुन्छ जानुहोस्, उहाँलाई छोडिदिनुहोस्, उहाँलाई जान दिनुहोस्। आउनुहोस् तपाईँ आउनुहोस्, उहाँलाई जान दिनुहोस्, कहाँ जाँदै हुनुहुन्छ? ल उहाँको आँखा बाँध्नुहोस्। ल महेशजी उहाँलाई लिएर आउनुहोस्, उहाँलाई लिएर आउनुहोस्, उहाँलाई थाहा छैन अब कुन बाटो हो भनेर। आँखा नदेख्ने गरी बाँध्नुहोस् उहाँलाई जोडले। ल बाँध्नुहोस् बाँध्नुहोस् बाँध्नुहोस्, जोडले बाँध्नुहोस्, एकछिन त्यत्तिकै रहनुहोस्। ल भयो, बिर्जु भाइ देखेछ? देख्नु हुँदैन है। ल उहाँलाई पनि एक फनक्का घुमाउनुहोस्, उहाँलाई एक फनक्का घुमाउनुहोस्। ल उहाँको हात समाइदिनुहोस् उहाँको। अब त बिर्जु भाइ अगाडि अगाडि हिँड्नुहोस्, अगाडि अगाडि हिँड्नुहोस्, तपाईँ हिँडाल्नुहोस्, टोइलेट जानुहोस्, टोइलेट टोइलेट लिएर हिँड्नुहोस्, टोइलेट हो, टोइलेट हिँड्नुहोस्, टोइलेट हिँड्नुहोस्, हो टोइलेट हिँड्नुहोस्। ल भयो, आउनुहोस्, उहाँ दुइटैजना आउनुहोस्। अब के गर्नुहोस् भने भयो, तपाईँहरू के गर्नुहोस्, एकजना बिर्जु भाइलाई समात्नुहोस् एकजनाले, अनि एकजना महेशजीले यता समात्नुहोस्। अनि अब तपाईँहरूले हात छोड्नुहोस्, यो हात छोड्नुहोस्। अब तपाईँहरू के गर्नुहोस् भने तपाईँले लिएर ऊ पर घुमाएर ल्याउनु पर्ने हुन्छ, छुन पाइँदैन, मुखले भन्ने हो, यता आऊ, दायाँ बायाँ अगाडि पछाडि, यता घुम उता घुम भनेर लिएर जाने, लिएर आउन, लडाउन भएन होइन, चोट लागिहाल्छ। त्यही भएर राम्रोसँग हात समात्न पाइँदैन। अब तपाईँहरूले एकजनाले यताबाट लिएर, यता नलिएर आउनुहोस्, उता घुमाएर ल्याउनुहोस्। ल ठिक छ, तपाईँहरू भन्नुहोला। एकजनाले के गर्नुहोस् भने माथि ल्याउनुहोस् यता, अनि यहाँबाट होइन हात समातेर होइन त भन्नु होला के छ अगाडि, त्यो स्पष्ट तपाईँहरूले गर्न पाइँदैन केही है। आफ्नो आवाज सुन्नु होला। सुदीप भाइले महेशजीको आवाज सुन्ने हो, बिर्जु भाइले धर्मराज भाइको आवाज सुन्ने हो है। ल हामी साइलेन्ट हुन्छौँ, कहाँ घुमाएर ल्याउन मिल्छ, एक मिनट घुमाएर ल्याउनुहोस्। ल घुमाएर ल्याउनुहोस् न, मुखले भनेर मात्र। ल जानुहोस्।
समात्न छैन है, समात्न पर्दैन। भन्नुहोस् भन्नु, मुखले मात्र भन्नुहोस्। ल, हुन्छ, उहाँको आँखा खोलिदिनुहोस् धर्मराज भाइ, तपाईँले आँखा खोलिदिनुहोस् उहाँको। ठिक छ, एकछिन। हुन्छ, धन्यवाद महेशजीलाई पनि। उहाँको आँखा खोलिदिनुहोस् त। ठिक छ, महेशजीलाई सोधौँ पहिला। महेशजीलाई भन्दा पनि उहाँ सुदीप भाइलाई सोधौँ, तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो अहिले तपाईँलाई यो सुरुमा एक्लै हिँड्नुभयो, कस्तो लाग्यो? अनि यो पहिलोचोटिमा तपाईँको आँखा बन्द गरियो, तपाईँलाई अप्ठ्यारो लाग्यो, एक्लै हिँड्न सक्नु भएन। अब अर्को पनि अन्धोले तपाईँले डोर्याउँदै थियो, त दोस्रोचोटि पनि हिँड्न सक्नु भएन। आँखा उहाँको खुल्ला थिएन, उहाँको बन्द थियो, भनेपछि अन्धोले पनि डोर्याउन सकेन। अर्को चाहिँ उहाँले डोर्याउँदा कस्तो लाग्यो? तपाईँलाई डर लाग्यो कहीँ ठोकिन्छ कि के थियो? ए ठिक छ। अनि तपाईँलाई कस्तो लाग्यो? कैसन लागल बोल? गाइड करत रहना। अच्छा ठिक छ। तपाईँहरूलाई कस्तो लाग्यो जो गाइडिङ गर्दै हुनुहुन्थ्यो तपाईँहरू? अन्धो मान्छे जस्तै लाग्यो, डोर्याउन पर्ने रहेछ। तपाईँलाई कस्तो लाग्यो? हजुर, ठिक लाग्यो। हुन्छ, उहाँहरूको लागि एउटा ताली बजाइदिउँ हामी। हुन्छ, बस्न सक्नुहुन्छ। उहाँको पनि सामानहरू। प्रभुलाई धेरै धेरै धन्यवाद दिएको होस्। तपाईँहरूले म सँगसँगै हितोपदेशको पुस्तक निकाल्न सक्नुहुन्छ। हितोपदेशको पुस्तक। अब हामी वचन सुन्नेछौँ आजको हितोपदेश 3:5। कसैले पाउनुहुन्छ भने पाठ गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा यसरी लेखेको छ, Trust in the Lord with all thine heart and lean not unto thine own understanding. हुन्छ, कसैले पाउनुहुन्छ भने हितोपदेश 3:5।
आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर।
आफ्नो समझमाथि के नगर, भर नपर। अनि यहाँ चाहिँ हामीले कथा पनि खेल्यौँ अनि हेऱ्यौँ, बुझ्यौँ, केही कुराहरू सिक्छौँ हामी अझ पनि। अनि उहाँहरूको एउटा अन्धो मानिस आफै पनि हिँड्न नसक्ने रहेछ, अन्धोले अन्धोलाई डोर्याउन नसक्ने रहेछ र अर्को अन्धो मान्छेलाई अर्को मानिसले के गर्न सक्छ? डोर्याउन सक्छ, जो चाहिँ देख्न सक्छ। र यो कुरा हामी चाहिँ बुझ्दै जानेछौँ। र त्योभन्दा अगाडि चाहिँ यूहन्नाको पुस्तकमा जब हामी हेर्दछौँ, यूहन्नाको पुस्तकमा अनि एउटा अन्धो मान्छे हुन्छ, जन्मजात अन्धो हुन्छ। कस्तो हुन्छ?
जन्मजात अन्धो हुन्छ त्यो मान्छे। जन्मजात भनेपछि बुझ्नुहुन्छ तपाईँहरूले, सानै उमेरदेखि आमाको गर्भदेखि आउँदाखेरि ऊ के छ? अन्धो छ। अनि त्यो मान्छेलाई सधैँ एउटा यरूशलेमको मन्दिरनिर राखिदिन्थे। के गरिदिन्थे? राखिदिन्थे भिख माग्नलाई। तर एक दिन येशू ख्रीष्ट त्यो बाटो भएर जाँदाखेरि अनि उहाँले देख्नुभएको छ त्यो व्यक्तिको असहाय अनि अभावमा भएको। अनि त्यो व्यक्तिलाई माटोमा थुकेर अनि आँखामा लेप लगाइदिनुहुन्छ। त्यो व्यक्ति निको हुन्छ, त्यो व्यक्ति जान्छ। उहाँलाई चाहिँ त्यो चेलाहरूलाई सोधेको हुन्छ, यो कसले गरेको हो? यूहन्नाको पुस्तक 9 को जब तपाईँहरूले 9 अध्यायको 3 तिर तपाईँले हेर्नुहुन्छ, त्यहाँ भनिँदछ कसले यो गर्यो पाप, यो मान्छे अन्धो हुनुमा कसको गल्ती छ? उसको आमाको कि बुवाको कि उसको गल्ती हो? यो किन अन्धो भयो भन्दा सोद्धाखेरि उहाँले भन्नुहुन्छ, यो कसैको गल्ती होइन, यो परमेश्वरको शक्ति प्रकट हुनको लागि यो अन्धो भएको हो। र हामी कहिले पनि हाम्रो जीवनमा पनि यस्तै प्रकारको अन्धोपना हुने गर्दछ। यो मान्छे, जो मान्छे यहाँ अन्धो बन्यो, त्यो मान्छे कहिले पनि एक्लै हिँड्न सक्दैन थियो। सक्छ त हिँड्न? ऊ मानव हामीले बाथरुम जान भन्यौँ, टोइलेट जान भन्यौँ या कुनै ठाउँमा बजारमा जान भन्यौँ, त्यो व्यक्ति जान सक्छ एक्लै? सक्दैन। आज भोलि कोही कोही हो नसक्ला, यसो लट्ठीको सहारा टक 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 यसो यसो गर्दै हिँड्न सक्ला, तर त्यो सामान्यतया त्यो मान्छे संसार देखेको छैन, त्यो मान्छे अन्धो छ। त्यो मान्छे अन्धो भएको कारणले गर्दा अब जान सक्छ? सक्दैन। र अर्को मान्छेलाई पनि हामीले भन्यौँ, तपाईँ उसलाई लिएर फेरि पनि त्यो टोइलेटसम्म जानुहोस् या बाथरुमसम्म जानुहोस् या बजार लिएर जानुहोस्, त्यो मान्छेले पनि सकेन। अर्थात् अन्धोले अन्धोलाई पनि डोर्याउन नसक्ने रहेछ। फर्स्ट कुरा त हामी त्यो बेलामा अन्धो हुन्छौँ जब हामी प्रभुलाई पाउँदैनौँ। त्यो बेला हामी चाहिँ लाचार हुन्छौँ। हामी कुनै बेला यस्तो हुन्छौँ, अन्धोभन्दा पनि कम हुँदैनौँ। हाम्रो जीवन चाहिँ एकदमै कमजोर हुन्छ। हाम्रो जीवन चाहिँ विश्वास बिनाको हुन्छ, भरोसा बिनाको हुन्छ। हामी आफूलाई नै कमजोर ठानिरहेका हुन्छौँ र सबैभन्दा हारेको, लडेको, कहिले उठ्न म सक्दैन भन्ने कुरा हुन्छ। अनि सबैले गाली गरेको, सबैले थिचेको, अनि एकदमै हिँडाइमा पनि अनि त्यो जीवनयापनमा पनि के हुन्छ? समस्या हुन्छ। हाम्रो जीवन यस्तै अन्धो प्रकारको जस्तो हुन्छ, जहाँ हामीलाई लग्यो त्यही राखिदियो, त्यही नै ऊ ठिक हुन्छ, त्योभन्दा अलग केही काम गर्दैन। आमेन, हालेलुया। बुझ्नुभयो त्यो कुरो मैले भनेको? त्यो अन्धो मान्छेलाई जहाँनिर लगेर राखिदियो त्यही मान्छे त्यहाँनिर स्टप भयो। कुनै पल हाम्रो समय पनि त्यस्तै हुन्छ, हामी अन्धो बराबर हुन्छौँ। हामीलाई कसैले डोर्यायो भने ठिकै छ, कसैले डोर्याएन भने हामी जहाँ छौँ त्यही हुन्छौँ। हाम्रो अवस्था जस्ताको त्यस्तै हुन्छ। मत्ती 15:14 भन्दछ, यदि अन्धोले अन्धोलाई डोर्यायो भने के हुन्छ? आफू पनि खस्छ, अर्को पनि खस्छ त्यसैमा, हो कि होइन? अन्धो मानिसलाई, दुईजना मानिसलाई यदि मैले यहाँ राखेँ र यहाँबाट झरेर त्यो बाहिर जाऊ भन्यो भने के गर्छ? अन्धोले देख्छ, खस्छ यहीँबाट, किनभने त्यो त आँखाले देख्न सकेको छैन। भने पश्चात अन्धोले अन्धोलाई डोर्याउन सक्दैन। यस संसारको देव भन्ने जसलाई शैतान भनिन्छ, जसलाई लुसिफर भनिन्छ, त्यो यस संसारको शैतानले चाहिँ मानिसहरूलाई अन्धो तुल्याउँछ।
दोस्रो कोरिन्थी 4:4 बताउँदछ, उसले भन्दछ मसँग धन सम्पत्ति छ, मलाई सबै अधिकार दिएको छ, अनि मलाई पछ्याओ अनि म तिमीहरूलाई धन सम्पत्ति दिन्छु भनेर यसरी भन्दछ। तर मानिसहरूले जब उसको पछि हिँड्दछ, किनभने त्यो शैतान चाहिँ आफै स्वर्गबाट खसेको, आफै लडेको भएको कारणले गर्दा उसले त्यो अब स्वर्गको कुराहरू, उसले परमेश्वरको कुराहरू दिन सक्दैन, अनन्त जीवन दिन सक्दैन, उसले शान्ति दिन सक्दैन, उसले अनन्तको आनन्द दिन सक्दैन। तपाईको परिवारलाई बरु लडाउन सक्छ, तपाईको परिवारलाई खलबल पार्न सक्छ, तपाईहरूको श्रीमान श्रीमतीको बीचमा लडाइँ गर्न सक्छ, तर शैतानले कहिले पनि मिलाप गराउँदैन दुईजनालाई, कहिले पनि दुईटा परिवारले एकै रूपमा रहन दिँदैन। त्यो शैतानले जहिले पनि के गर्छ? अलग गर्छ। जहिले पनि के गर्छ? अलग गर्छ, लडाइँ गर्छ। शैतान आफै पनि त्यहाँबाट झगडा गरेर आएको, त्यहाँबाट खसेको कारणले गर्दा शैतानले त्यो परिवारलाई रहन दिँदैन। यूहन्ना 12:40 भन्दछ, He hath blinded their eyes and hardened their heart. शैतानले के गर्छ र शैतान आफू पनि अन्धो छ र अरूलाई पनि अन्धो बनाउँछ, र उनीहरूले चाहिँ आफू अन्धो हुन्छन् र आफ्नो कानहरूलाई पनि बहिरो बनाउँछन्। उनीहरू सुन्न चाहँदैन साँचो कुराहरू। हामी त्यस्तै थियौँ पहिलाको जीवन, होइन र? हाम्रो जीवन पहिलाको जीवन यस्तै थियो। हामी मूर्तिको अगाडि, ढुङ्गाको अगाडि, रुखको अगाडि, हामी कुनै फोटोको अगाडि आफ्नो हृदय, आफ्नो टाउको, आफ्ना हातहरू जोड्थ्यौँ। तर कहिले पनि त्यो फोटोले हामीलाई उत्तर दिएन, कहिले पनि त्यो ढुङ्गाले हामीलाई उत्तर दिएन, कहिले पनि हामीले चङ्गाई माग्यौँ, हामी निको हौँ भनेर माग्यौँ, तर कहिले पनि त्यसले हामीलाई उत्तर दिएन। हामीलाई न देख्यो, न सुन्यो, न आफ्नो हात बढायो निको पार्नका लागि। हामीलाई आफू त अन्धो भयो भयो, हामीलाई पनि के गर्यो? अन्धो बनायो। हामीलाई कहिले पनि आशिष दिएन। हामीले एउटा कुरा बुझ्नुपर्छ, यहाँ दुईटा मानिस थिए, एकजना देख्ने र एकजना नदेख्ने। नदेख्नेले के गर्यो? नदेख्नेले त्यो मान्छेमाथि विश्वास गर्यो। उसँग त केही उपाय नै छैन, अब छ त ऊ एक्लै हिँड्नै सक्दैन भने अब कसैमाथि त भरोसा गर्न पर्यो। अनि भरोसा सँगसँगै विश्वास पनि गर्न पर्यो कि मलाई सही ठाउँमा लैजान्छ भनेर। अनि उसको बोलीलाई पनि सुन्न पर्यो। यदि यहाँ उदाहरणको लागि यदि बिर्जु भाइले यदि धर्मराज भाइको आवाज नसुनेको भए माथि आउन सक्थे? सक्दैनथे। यदि अर्को भाइले चाहिँ सुदीप भाइले चाहिँ महेशजीको आवाज नसुनेको भए त्यो घुमेर आउन सक्थे? यहाँ सक्दैनथे। योभन्दा अगाडि चाहिँ त्यो अन्धो मानिस भएर बस्दाखेरि ल टोइलेट जानुहोस्, बाथरुम जानुहोस् भन्दाखेरि त उहाँ त्यही पर जानुभयो, अब जान सक्दिनँ भन्नुभयो। तर जब अर्को अन्धोलाई पनि भनियो तपाईँ लिएर जानुहोस्, उहाँलाई टोइलेट गराएर ल्याउनुहोस्, सक्नु भएन। तर जब भनियो कि, जब देख्ने मानिसलाई भनियो कि तपाईँले उहाँलाई बाहिर घुमाएर ल्याउनुहोस्, यता माथि लिएर आउनुहोस् भन्दाखेरि दुइटैजना सक्सेसफुल हुनुभयो। उहाँले के गर्नुभयो? अरूको आवाज सुन्नु भएन, तर मलाई कसले डोर्याइरहेको छ त्यसको आवाज सुन्नुभयो। मलाई चाहिँ कसले डोर्याइरहेको छ त्यो माथि विश्वास गर्यो, भरोसा गर्यो। मलाई चाहिँ खाल्टोमा लानुहुन्न, मलाई चाहिँ आगोमा लानुहुन्न, मलाई पानीमा लानुहुन्न, मलाई मार्न खोज्नु भएको होइन, म चाहिँ उहाँको आवाज सुनेर अनि अगाडि हिँड्नुपर्छ भन्दै गर्दाखेरि उहाँलाई धेरै साँघुरो थियो यो बाटो, यो सिँढीमा हिँड्न पनि धेरै गाह्रो थियो। त्यो तपाईँहरू बसेको ठाउँमा थोरै बाटो छ, एकदमै ठुलो बाटो थिएन। त्यो बाटोमा पनि उहाँले विश्वास भरोसा गर्नुभयो, गलत बाटोमा लानु भएन, तर सही बाटो तरिका लानुभयो। हालेलुया। त्यस्तै प्रकारले यहाँ हितोपदेशले भन्दछ कि 3:5 के परमप्रभु परमेश्वरमाथि के गर? भरोसा गर। आफ्नो बुझाइ, आफ्नो सोच विचारमा अनि विश्वास नगर, भर नपर, तर परमप्रभुमाथि भरोसा गर। आमेन। हामी यो संसारमा आउँदाखेरि हामी देख्ने थिएनौँ। यो संसार त एउटा यस्तो तरिकाले यसको कवचले घेरिएको छ, लाग्छ कि तपाईँ र मलाई देख्नेछौँ, तर वास्तवमा त्यसले चाहिँ अन्धो तुल्याएको छ। के गरेको छ? अन्धो तुल्याएको छ, ताकि साँचो कुराहरू देख्न नसकौँ। परमेश्वरले तपाईँ र मलाई यो दुनियाँमा मात्र होइन, यो दुनियाँभन्दा अर्को दुनियाँको पनि कुराहरू राख्नुभएको छ। तर यो संसारको जो शासक छ, जो शैतान छ, उसले भन्छ एकचोटि मात्र यो जीवन हो, यसपछि जीवन छैन, यसपछि मरेपछि सधैँको मरेको भयो, त्यसले भन्छ। तर परमेश्वरले भन्नुहुन्छ यो दुनियाँ मात्र होइन, अर्को दुनियाँ पनि छ, अर्को संसार पनि छ, त्यहाँ म लानेछु, त्यहाँ अनन्तको जीवन दिनेछु। आमेन। त्यसकारणले प्रेरितको 10:36 भन्दछ कि उहाँ भनेको येशू ख्रीष्ट, उहाँ सबैको प्रभु हुनुहुन्छ। आमेन। अनि यो मानिसले चाहिँ थाहा छ, जुन मान्छे जन्मजातको अन्धो थियो, त्यो मानिसलाई निको पारिसक्नुभयो जब येशू, ऊ त पुरा नाच्दै गाउँदै गइरहेको थियो। अनि धेरै मानिसले भने, त कसरी निको भइस्, तँलाई निको पार्ने को हो? अनि भन्दै गर्दाखेरि तँलाई निको पार्ने मान्छे को हो भन्दै गर्दाखेरि त उहाँले देख्नु भएको थिएन को मान्छे हो, अन्धो भयो, निको पार्नु भयो, म ठिक भएँ, अब को छ को छ, होइन, कसले मलाई निको पारे थाहै छैन भने पश्चात उहाँले चाहिँ के गर्नुभयो भने उहाँले भन्न थाल्नुभयो, मलाई जो निको पार्यो मैले देखेन। अनि उहाँले भन्नु त जसले मलाई निको पार्यो त्यो चाहिँ धर्मी व्यक्ति थियो, त्यो सही व्यक्ति थियो, तब मात्र निको पार्न सक्छ, होइन? उसले त्यो व्यक्तिले भन्दै थियो कि जसले मलाई निको पार्यो त्यो व्यक्ति धर्मी रहेछ, त्यो चाहिँ आशिषमय परमेश्वरबाट हो भनेर भन्दै थियो। अनि येशू ख्रीष्ट चाहिँ भेटिनुहुन्छ। धेरै मान्छेहरूले सोध्दै थिए, धेरै प्रश्नहरू गर्नुहुन्छ। तपाईँहरूले यूहन्ना 9 अध्याय 1 देखि लिएर 41 पदसम्म घर गएर बसेर पढ्न सक्नुहुन्छ यसको कथा। अन्तिममा येशूले भेट्नुहुन्छ त्यो व्यक्तिलाई अनि सोध्नुहुन्छ, के तिमीले परमेश्वरको पुत्रमाथि विश्वास गर्छौ? उहाँले यो भन्नु भएन म माथि के विश्वास गर्छौ, उहाँले यो भन्नु भएन, तर भन्नुहुन्छ के तिमीले परमेश्वरको पुत्रमाथि विश्वास गर्छौ? अनि त्यो अन्धो मान्छेले भन्दछ, उहाँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, म विश्वास गर्दछु। अनि उहाँले भन्नुहुन्छ कि तिमीले जसलाई देखिरहेका छौ, जोसँग बोलिरहेका छौ, त्यो नै परमेश्वरको पुत्र हो। आमेन। अनि त्यो व्यक्तिले चाहिँ घुट्ना टेक्छ, उहाँमाथि विश्वास गर्छ, उहाँको आराधना गर्छ। आमेन। त्यो व्यक्ति चाहिँ निको हुन्छ, त्यो व्यक्ति चाहिँ एकदमै आनन्दित हुन्छ, त्यो व्यक्ति चाहिँ प्रभुको प्रशंसा गर्ने गर्दछ। हामी कैयौँपल्ट चाहिँ यसरी हामी पनि अभावमा थियौँ, हामी चाहिँ घटीमा थियौँ, हामी चाहिँ समस्यामा थियौँ। हाम्रा सबै जहाँ हामीलाई राखिदिएको छ जन्मदेखि लिएर त्यही नै हामी रहिरहेका थियौँ। त्यो एउटा बाउन्ड्रीमा, बन्धनमा भए जस्तो तरिकाले। थाहा छ येशू ख्रीष्टले के भन्नुहुन्छ? म यस पृथ्वीमा आएको छु, म संसारको ज्योति हुँ। आमेन। म संसारको ज्योति हुँ। ज्योति भए पश्चात अन्धो मानिसले अब अन्धै भएर बस्न पर्दैन। उहाँले भन्नुहुन्थ्यो, म संसारको ज्योति हुँ। ज्योति भएपछि हामीले हरेक कुराहरू देख्छौँ। यदि अन्धकार भयो भने हामी रातिमा यहीँको यहीँ देख्न सक्दैनौँ। हामी अन्धो मान्छेलाई सोध्यौँ कि तपाईँ गएर आउनुहोस् भन्दाखेरि उहाँले भन्नु म सक्दिनँ, किन? उहाँको त्यो देख्ने दृष्टि नै थिएन। त्यस्तै प्रकारले हामीले जब परमप्रभु परमेश्वरमाथि भरोसा गर्दैनौँ, विश्वास गर्दैनौँ, तब त्यो अन्धो प्रकारको मानिस हुन्छौँ। हामी कमजोर हुन्छौँ, हामी चाहिँ लडेका हुन्छौँ, हामी चाहिँ उठ्न सकिरहेका हुँदैनौँ, हाम्रो चाहिँ आवाजहरू उठ्न सकिरहेको हुँदैन। हामीले चाहिँ परमेश्वरसँग जब हामी आउँदछौँ, हामी जब लडेका हुन्छौँ, हामी जब हरेस खाएका हुन्छौँ, हामी चाहिँ ढलिगएका हुन्छौँ, अनि त्यतिखेर एउटा सुन्ने चाहिए, एउटा देख्ने चाहिए, एउटा तपाईँको हात समाइदिने, एउटा तपाईँलाई डोर्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँ अन्धो हुनुहुन्न, उहाँ मूर्ति हुन्न, उहाँको आकार छ छैन। उहाँ जुन बेला मानिस बनिनुभयो, जुन बेला मारिनुभयो, मारेर मृत्युबाट बौरी उठ्नुभयो, त्यो बेलाबाट उहाँको शरीर जति वर्षसम्म रहनुभयो शरीरमा मात्र रहनुभयो। अब त्यस पश्चात उहाँको शरीर छैन। के छैन? फेरि पनि उहाँ स्वर्गमा जानुभयो, जस्तो हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ। उहाँ अब उहाँको आकार शरीर छैन। उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै भएर स्थापित हुनुभयो। त्यस कारणले गर्दा तपाईँ अन्धो जस्तो होइन, यहाँ बसेको अन्धो मान्छे, अब डोर्याउने मान्छे, एउटा भाइले डोर्याएर यसरी ल्याउनु भयो, यहाँ राख्नुभयो, अर्कोले त्यहाँ लिएर जानुभयो, यसरी डोर्याएर यहाँ ल्याउनु। त्यो डोर्याउने मान्छे को हुनुहुन्छ? त्यो कस्तो प्रकारको हो? देख्ने, बोल्ने, समात्ने, गाइडिङ गर्ने, तपाईँलाई लड्नबाट बचाउने, हर प्रकारले तपाईँले साहस सामर्थ्य दिने त्यो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। उहाँ तपाईँले जब प्रार्थना गर्नुहुन्छ अनि प्रभुले सुन्नुहुन्छ। के गर्नुहुन्छ? के गर्नुहुन्छ? तपाईँले प्रार्थना जब गर्नुहुन्छ परमेश्वरले सुन्नुहुन्छ। जब तपाईँ साँघुरो बाटोमा पर्नुहुन्छ, जब समस्यामा पर्नुहुन्छ, परमेश्वर तपाईँलाई आवाज दिनुहुन्छ। आमेन। तपाईँ यो नभन्नुहोस्, प्रभु मैले यत्रो प्रार्थना गरेको छु, मेरो त आवाज नै आएको छैन, मलाई सुन्नु नै भएको छैन। त्यो कदापि होइन। प्रभुले तपाईँलाई त्यहाँ राख्नु भनेको अब तपाईँसँग नै डिल गर्नु हो। आमेन। कोसँग डिल गर्नु गरे? तपाईँसँग नै डिल गर्नु हो। अब अरू कोही पनि छैन। अब तपाईँ यदि समस्यामा हुनुहुन्छ, तपाईँ लडेको हुनुहुन्छ, तपाईँ खस्दै हुनुहुन्छ, तपाईँको आवाज उठेको जस्तो लाग्दैन, तपाईँ भन्दै हुनुहुन्छ म एक्लो छु, म हारेको छु, मेरो कोही पनि छैन भन्दै गर्दाखेरि परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन। उहाँ देख्ने, सुन्ने, उत्तर दिने, जवाब दिने र तपाईँलाई गन्तव्य स्थानमा पुर्याउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। किन म भन्दैछु भने अय्यूबको जीवनमा आशिष आउनुभन्दा अगाडि धेरै परीक्षाहरू आयो। के आयो? अय्यूबको जीवनमा आशिष आउनुभन्दा अगाडि धेरै परीक्षाहरू आयो। यति धेरै परीक्षाहरू आयो कि उहाँले सबैजना त्यागेर गए, तर उहाँ स्थिर रहनुभयो र उहाँ आशिषित हुनुभयो। उहाँ हरेक कुराको डबल आशिष पाउनुभयो। एउटा कुरा गुमाउनु भयो, अर्को कुरा डबल पाउनुभयो, अर्को कुरा गुमाउनु भयो, त्यसको पनि डबल पाउनु, जुनसुकै कुराहरूको के पाउनुभयो? डबल आशिष पाउनुभयो उहाँले। याकुब, जसलाई भन्छौँ इजरायल, त्यो व्यक्तिको जीवनमा आशिष आउनुभन्दा अगाडि रातभरि परमेश्वरसँग लडाइँ लड्नुहुन्छ। उहाँको जीवनमा यति समस्या हुन्छ, यति थकित हुन्छ रातभरि, अनि जब भोलि बिहान पल्ट हुन्छ तब उहाँले सबै कुरा आशिषको रूपमा उहाँको जीवनमा आउँछ। त्यस्तै प्रकारले हामी यो संसारको मानिसले हामीलाई भन्न सक्ला, थाहा छ, दुईजना मानिसहरू यहाँ जो अन्धो बनेका थिए, उनीहरूले अरूको आवाज सुनेको भए, तपाईँहरू बसेको आवाज सुनेको भए के हुन्थ्यो होला? तपाईँ त देख्ने हुनुहुन्थ्यो होइन? तर कोहीले भन्ला, ए त्यसको पछि नलाग, तिमी गयो भने त तिमी मर्छौ, तिमी लड्छौ भनेको भए त्यो व्यक्ति यहाँबाट चढेर यसरी आउन सक्थ्यो? सक्दैन थियो। यदि तपाईँ त्यो भाइ जो बाहिर जानुभयो, घुमेर आउनुभयो आवाज सुनेर, यदि उहाँको आवाज सुन्न इन्कार गरेको भए के हुन्थ्यो होला? उहाँहरू कहिले पनि त्यो ठाउँ घुमेर आउन सक्नुहुन्थेन। त्यस्तै प्रकारले तपाईँ सङ्गतिमा आउँदै हुनुहुन्छ, कसैले रोक्छ, इन्कार गर्छ भने त्यसलाई इन्कार गर्नुहोस्, तर प्रभुमाथि विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। तपाईँ संसारको मानिसमाथि विश्वास नगर्नुहोस्। बाइबलले बताउँदछ, नाकको मुनि जसको सास छ त्यसको माथि के नगर्नुहोस्? विश्वास नगर्नुहोस्। तर कसमाथि विश्वास गर्नुहोस्? जीवित परमेश्वरमाथि। आमेन। अनि तपाईँको चरवाहा, तपाईँको गोठालो, तपाईँको हिँडाल्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँले विश्वास गर्नुहोस्, उहाँले भरोसा गर्नुहोस् अनि निरन्तर प्रभुसँग रुनुहोस्, निरन्तर प्रभुसँग प्रार्थना गर्नुहोस्, निरन्तर प्रभुलाई धन्यवाद दिनुहोस्, निरन्तर प्रभुको प्रशंसा गर्नुहोस्। र अरू मान्छेले भन्छ अब चर्च नजाऊ, अब केही पनि हुँदैन भन्छ भने त्यो व्यक्तिलाई इन्कार गर्नुहोस्, त्यसको आवाज नसुन्नुहोस्, तर परमप्रभु परमेश्वरको आवाज सुन्नुहोस्। आमेन। अनि त्यहाँ तपाईँले भरोसा गर्नुहोस् कि परमेश्वरले आशिष दिनुहुन्छ तपाईँलाई। तपाईँले नसोचेको नचिताएको आशिष तपाईँको जीवनमा आउँछ। मैले चाहिँ कहिले पनि चिताएको थिएन, मैले पनि यो यसरी मेरो जीवनमा आशिष आउँछ रहन्छ भनेर मैले कहिले पनि यसरी पनि गरेको थिएन। मेरो बुवा हुनुहुन्छ यहीँ, उहाँ अघि नै भन्दै हुनुहुन्थ्यो, मेरो ससुरा बा भन्दै हुनुहुन्थ्यो। अनि बुवा हुनुहुन्छ आज, धन्यवाद प्रभुलाई। अनि बुवाले पनि इन्कार गर्नुहुन्छ, आमाले पनि इन्कार गर्नुभयो, तर म प्रभुलाई निरन्तर प्रभुमा हिँडिरहेँ है। अनि प्रभुमा निरन्तर, अनि कैयौँपल्ट म चाहिँ आफै पनि प्रभुसँग बातचित गरेँ, यतिसम्म कि मेरो यात्रा इन्डियासम्म हुँदा पनि मैले मेरै पास्टरको अधीनमा मलाई चाहिँ रहन सकेन कैयौँपल्ट पास्टरले। तर मैले प्रभुलाई निरन्तर मैले धन्यवाद दिएँ, प्रभुलाई आशिषको रूपमा मागेँ, अनि प्रभुले मलाई गाइडिङ गर्नुभयो। म मेरो त्यहाँको मण्डली परिवारले साथ नदिँदाखेरि पनि प्रभुले मलाई गाइडिङ गर्नुभयो। र यहाँसम्म कि मैले यो भवनको बनाउनका लागि धेरैजनामाथि मैले भरोसा गरेँ, इन्डियाको सरसँग भरोसा गरेँ, यहाँ अरू बाहिर देशको मान्छेहरूसँग मैले भरोसा गरेँ, काठमाडौँको यहीँका मानिसहरूसँग मैले भरोसा गरेँ र उहाँहरूलाई मैले आफ्नो कुराहरू राख्दै गएँ र भन्दै गएँ कि हामीलाई भवनको एकदमै खाँचो छ, तर कसैले अनि काम गर्न सकिरहेको थिएन। अनि त्यो बेला मैले एकदमै घटी र अभावमा हुँदाखेरि मैले प्रभुलाई भने, प्रभु मेरो सहारा, मेरो गोठालो, मेरो रक्षक तपाईँ हुनुहुन्छ। मैले नसोचेको चिताएको तरिकाले मेरो जीवनमा काम गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ, तपाईँले नै अब बनाउनुहुन्छ, म कसैमाथि भरोसा गर्दिनँ प्रभु भनेर। अनि इन्डियाको सरलाई मैले फोन गरेर भने, जो चाहिँ जुन कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो उहाँलाई मैले भने कि पास्टर गुरुबाज्यू, तपाईँमाथि मैले भरोसा गरेको छु, यदि मेरो तपाईँको काँधमाथि मैले मेरो चर्च भवनको बनाइदिनुहोस् भन्ने बोझ राखेको छु भने आजदेखि म त्यो जुवा झिक्छु र परमप्रभु परमेश्वरमाथि राख्छु भनेर मैले भने उहाँमाथि। अनि मैले काठमाडौँको जो हाम्रो भिकु दाईको अनि अपरेसन हट ओपन सर्जरी हुँदाखेरि उहाँको दुई टुक्रा गरेर छाती चिरेर त्यो प्लास्टिक सर्जरी हाल्दाखेरि अनि त्यो पास्टर गुरुबालाई पनि मैले भने कि पास्टर गुरुबाज्यू, मैले तपाईँमाथि मेरो चर्चको जिम्मेवारीहरू दिएको छु भने अबदेखि त्यो जुवा म झिक्छु र मैले परमेश्वरमाथि राख्छु मेरो जुवा, प्रभुले यसलाई सम्हाल्नुहुन्छ, बनाउनुहुन्छ भन्ने मैले भने। त्यो बाहिरको देशको मान्छेको पास्टरलाई पनि मैले भने, पास्टर गुरुबाज्यू, मैले तपाईँमाथि यदि भरोसा गरेको छु भने म त्यो जुवा चाहिँ तपाईँको काँधबाट झिक्छु र परमेश्वरमाथि राख्छु। यतिसम्म कि परासीको एउटा पास्टर गुरुबालाई मैले भने कि पास्टर गुरुबा माफ गर्नुहोला, मैले सबै पास्टर गुरुबालाई भनेको छु, अब फेरि पनि तपाईँलाई पनि म भन्दछु, यदि मैले तपाईँमाथि भरोसा गरेको छु र मेरो चर्च भवनको बनाइदिने जिम्मा राखेको छु त्यो काँधको जुवा भने अब म निकाल्छु र परमेश्वरमाथि राख्छु त्यो जुवा भनेर मैले यसरी प्रार्थना गरेँ। त्यो बेलामा म एकदमै समस्यामा थिएँ, यतिसम्म कि अझसम्म त्यो जग्गाको लाल पूर्जा एनआइसी ब्याङ्कमा छ, अझ पनि त्यो ऋण तिर्नलाई धौधौ। तर परमप्रभुलाई मैले त्यो भरोसाको साथमा अनि भने मैले त्यो कुराहरू, अनि प्रभुलाई जब भन्दै गएँ अनि प्रभुले मलाई आशिष तुल्याउनु भयो। आमेन।
कहिले पनि तपाईँले कसको माथि विश्वास नगर्नुहोस्, नाकको मुनि जो सास छ नि त्यसको माथि भरोसा नगर्नुहोस्। यो संसारको मानिसहरूमाथि होइन, तर एउटै मात्र परमेश्वर हुनुहुन्छ साँचो, जसको माथि तपाईँले भरोसा गर्न सक्नुहुन्छ। त्यो साँचो परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। यहाँ तपाईँले प्रेरित 10:36 हेर्न सक्नुहुन्छ। प्रेरित 10:36, उहाँ सबैको प्रभु हुनुहुन्छ भनेर लेखिएको छ। पाठ गर्नुहोस्। एकजनाले हितोपदेश 3:5 पढ्नुहोस्। हामी क्लोज गर्नेछौँ अब।
प्रेरित 10:36। परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा उहाँ नै सबैका प्रभु हुनुहुन्छ, शान्तिको प्रचार गर्दै इस्राएलका सन्तान कहाँ पठाउनुभयो।
उहाँ चाहिँ सबैको प्रभु हुनुहुन्छ। उहाँ प्रभु मात्र होइन, बाइबलले बताउँदछ उहाँ राजाहरूको राजा, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ। आमेन। उहाँ प्रभु मात्र होइन, तर प्रभुहरूका प्रभु, राजाहरूको राजा उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हितोपदेश 3:5 पढ्नुहोस्।
आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर।
आमेन। त्यस कारणले तपाईँको पढाइ लेखाइले तपाईँ साइन्टिस्ट हुनुहोला, तपाईँ डक्टर हुनुहोला, तपाईँ भोलि पर्सि एउटा सिडिओ हुनुहोला, एसपी हुनुहोला, तपाईँले ठुल्ठुलो व्यक्ति हुनुहोला, तपाईँ धनी हुँदा गर्दाखेरि तपाईँले आफ्नो विवेकमाथि कहिले पनि भर नपर्नुहोस्। कसको माथि भर नपर्नुहोस्? विवेकमाथि। तपाईँको समाजले के गर्दैछ तर त्यो माथि विश्वास गर्नुहोस् जो परमप्रभु परमेश्वर हुनुहुन्छ, जो चाहिँ वचनको परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ बोल्नुहुन्छ, उहाँले उत्तर दिनुहुन्छ, उहाँसँग रहनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। आज तपाईँहरूले सिक्नुभएको छ, हामी अन्धोले एक्लै चाहिँ हिँड्न सक्दैन, अन्धोले अन्धोलाई डोर्याउन सक्दैन, तर देख्ने मानिस छ भने, देख्ने छ जो बोल्न सक्ने छ भने त्यसले डोर्याउन सक्छ। त्यसमाथि भरोसा गर्नुपर्छ, त्यसमाथि विश्वास गरेर हामी हिँड्नुपर्छ। अनि त्यो परमेश्वर हुनुहुन्छ, उहाँले आशिष दिनुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु यस समय, अनि तपाईँको अनुग्रह चाहँदछु, तपाईँको हस्तक्षेप चाहन्छु प्रभु यस समय, र तपाईँको अगुवाई चाहन्छु प्रभु येशू, र तपाईँको अनुग्रह रहेको होस्, तपाईँको इच्छा पूर्ण भएको होस् प्रभु। अनि यो वचन छरिएको छ प्रभु, आजको नयाँ वर्ष अनि पहिलो सङ्गति प्रभु हामी तपाईँको हातमा राख्दछौँ प्रभु। 2083 साल प्रभु, अनि मानिसमाथि भरोसा नगर्ने प्रभु, तर परमप्रभु परमेश्वरमाथि भरोसा गर्ने। मानिसले बोलेको कुराहरू पुरा गर्न नसक्ला प्रभु, तर तपाईँले बोलेको कुराहरू पुरा गर्नुहुन्छ। तपाईँले चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, तपाईँले भनेको ठाउँमा लिएर जानुहुन्छ र त्यहाँ आशिष दिनुहुन्छ। धन्यवाद भएको होस् प्रभु, बाँकीको समयमा तपाईँले आशिष दिनुभएको होस्। यो वचन सबैसँग रहेको होस्। अनुग्रह चाहन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।